साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। आज बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिन पुरा गरेको छ। झण्डै 2/3 सरकारसँग जनताका आशा र अपेक्षाहरूको 100 दिनको विशेष प्रसारण 100 दिन 100 घोषणा कति पुरा कति अधुरा मा आज हामी दिनभर देशभरिबाट क्रिया प्रतिक्रिया सहित प्रस्तुत भइरहेका छौँ। यसै क्रममा बुलेटिनको प्रारम्भमा मूल खबर। सुशासनको सवालमा सरकारको 100 दिन अपेक्षाकृत रूपमा सफल। सरकारी कार्यालयहरूको सेवामा सुधार, बिचौलियाको बिगबिगी घट्यो। सरकारले थालेका कामलाई लिएर आम नागरिक आशावादी, भ्रष्टाचार नियन्त्रणमा चालेका कदमहरूको प्रशंसा। वैशाखदेखि हालसम्म विपदजन्य घटनामा परी देशभर 127 जनाको मृत्यु, 773 जना घाइते। देशको पहिचानमाथि नयाँ खतरा उत्पन्न भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, देशभित्रै कट्टरपन्थी र अतिवादीहरूबाट चुनौती बढेको आरोप। र केप भर्डेलाई हराउँदै अर्जेन्टिना विश्वकपको अन्तिम 16मा, इजिप्ट र कोलम्बिया पनि प्री क्वार्टर फाइनलमा पुग्न सफल।
अधुरा।
2082 फागुन 21 गते सम्पन्न आम निर्वाचनबाट नेपाली जनताले दिएको अत्याधिक बहुमतको जनादेशसँगै देशमा नयाँ शासकीय युगको सुरुवात भएको छ। जनअपेक्षा र विशेष गरी विक्रम सम्वत 2082 भदौ 23 र 24 को ऐतिहासिक जेनजी आन्दोलनको भावनालाई कदर गर्दै वर्तमान सरकारले आफ्नो कार्यभार सम्हालेको छ। मन्त्री परिषदको 2082 चैत्र 13 को बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरूलाई आधार मानी सरकारले आफ्नो 100 दिने यात्रामा प्रशासनिक पुनर्संरचना, डिजिटल सुशासन र नागरिक सेवा प्रवाहमा ल्याएको परिवर्तन के के हुन् त?
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
विगत लामो समयदेखि भद्दा प्रशासनिक संरचना र उच्च चालु खर्चको मार खेपिरहेको राज्य संयन्त्रलाई सुधार्न सरकारले पहिलो महिनामै ऐतिहासिक कदम चाल्यो। नेपाल सरकार कार्य विभाजन नियमावली संशोधन गरी संघीय मन्त्रालयहरूको संख्या घटाएर 17 कायम गरियो। यस संक्रमणलाई व्यवस्थापन गर्न प्रधानमन्त्री कार्यालयमा पूर्ण संरचना व्यवस्थापन सचिवालय गठन गरी सेवा प्रवाहलाई असर नपर्ने गरी जनशक्ति र बजेटको व्यवस्थापन मिलाइयो। प्रशासनलाई पूर्णत राजनैतिक हस्तक्षेप मुक्त बनाउन दलीय ट्रेड युनियनहरू खारेज गर्ने ऐतिहासिक घोषणा मात्र भएन, निजामती कर्मचारी, शिक्षक र प्राध्यापकहरूलाई कुनै पनि राजनैतिक दलको आबद्धताबाट मुक्त रहन अनिवार्य गरियो। 45 दिनभित्र संघीय निजामती सेवा विधेयक तर्जुमा गर्ने र प्रत्येक पदको वस्तुनिष्ठ कार्य सम्पादन सूचक तयार गर्ने कार्यले कर्मचारी तन्त्रलाई नतिजामुखी बनाएको छ। सरकारी सेवा लिन घण्टौं लाइन बस्नुपर्ने र बिचौलियाको चक्कर काट्नुपर्ने बाध्यतालाई यो सरकारले 100 दिनभित्रै तोड्न सुरु गर्यो। नागरिकता, राहदानी र राष्ट्रिय परिचय पत्र जस्ता आधारभूत सेवाहरूलाई डिजिटल र एकीकृत प्रणालीमा आबद्ध गर्न सुरु गरियो। नागरिकको सहजताका लागि हुलाक सेवालाई आधुनिकीकरण गरी सरकारी कुरियर सेवाका रूपमा विकास गर्ने निर्णय गरियो, जसले गर्दा पासपोर्ट, लाइसेन्स र नागरिकताका प्रतिलिपिहरू नागरिकको घर दैलोमै पुर्याउन थालिएको छ। प्रमुख सहरहरूमा कम्तीमा 12 घण्टा सञ्चालन हुने गरी एजेन्सिफिकेसन मोडालिटीमा नागरिक सेवा केन्द्रहरू सुरु गर्ने भनियो, तर कार्यान्वयनमा भने जान सकेको छैन। डिजिटल गभर्नेन्सको क्षेत्रमा एउटा विवरण एकपटक मात्र बुझाउने सिद्धान्त लागू गर्दै 60 दिनभित्र डेटा अटोफिल हुने प्रणालीको विकास गर्ने निर्णय गरे पनि पूर्ण रूपमा कार्यान्वयनमा गएको छैन। नागरिक एप मार्फत एकीकृत डेटा स्टोर गरी स्थानीय रूपमा सुरक्षित विवरणका आधारमा प्रहरी प्रतिवेदन र राहदानीका लागि आवेदन दिन सकिने भनियो, तर कार्यान्वयन फितलो देखिएको छ। भ्रष्टाचार नियन्त्रण र वित्तीय सुशासन यस सरकारको सबैभन्दा ठूलो परीक्षा थियो। सरकारले 15 दिनभित्रै उच्च स्तरीय अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गरी विक्रम सम्वत 2062-63 देखि हालसम्मका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण स्क्रिनिङ र प्रमाणीकरण सुरु गर्यो। नेपाल राष्ट्र बैंकले 100 दिनभित्र बैंक खाता, सेयर र डिजिटल वालेटलाई ट्र्याक गर्ने एकीकृत डिजिटल दर्ता स्थापना गरी शंकास्पद कारोबार स्वचालित रूपमा पहिचान गर्ने रेड फ्ल्याग प्रणाली लागू गरेको छ। यसैगरी वर्षौंदेखि छटपटिएका सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता गर्ने प्रक्रिया पनि यही 100 दिनभित्रै सुरु गरेको छ। तर सहकारी ठगीमा संलग्नहरूलाई कारवाही गर्ने प्रक्रिया भने कमजोर देखियो। सामाजिक न्याय र सुरक्षाका सवालमा पनि यो अवधि उदाहरणीय रह्यो। महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न साथै प्रदेशमा निशुल्क ब्लू बस सेवा घोषणा गरियो र पहिलो चरणमा 25 वटा बस सञ्चालनमा ल्याउने घोषणा भए तापनि त्यो कार्यान्वयनमा भने आउन सकेको छैन। सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा रोक्न गाडीहरूमा सीसीटीभी अनिवार्य गरिनुका साथै राइड सेयरिङ एपहरूमा 30 दिनभित्र एसओएस बटन राख्नुपर्ने भनियो, तर कार्यान्वयनमा भने अहिलेसम्म जान सकेको छैन, जसले आपतकालीन सूचना सिधै प्रहरीसम्म पुर्याउन सहयोग गर्दछ। स्वास्थ्य क्षेत्रमा विपन्न नागरिकको पहुँच पुर्याउन सरकारी र निजी दुवै अस्पतालहरूमा कुल शय्याको 10% शय्या निशुल्क उपलब्ध गराउने व्यवस्था कडाइका साथ लागू गर्ने निर्णय गरियो, तर त्यसको कार्यान्वयनमा भने अझै समस्या छ। यसको रियल टाइम अनुगमनका लागि 30 दिनभित्र देशैभर फ्री हेल्थ पोर्टल सञ्चालन गरे पनि त्यसको उपयोगमा भने कमजोरी देखिएको छ। पहाडी र दुर्गम क्षेत्रका नागरिकका लागि एयर एम्बुलेन्सलाई स्ट्यान्ड बाई राखिएको छ। त्यस्तै सरकारी अस्पतालमा चिकित्सकहरूको उपस्थिति र व्यवहार सुधार्न एटेन्डेन्स मोनिटरिङ र क्लिनिनेस अडिट सुरु गरिएको छ। शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट मुक्त गर्न विद्यालय र विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाई स्टुडेन्ट काउन्सिलको अवधारणा अघि बढाइयो। प्राथमिक तह कक्षा 5 सम्मका विद्यार्थीहरूलाई मनोवैज्ञानिक दबावमुक्त राख्न यो शैक्षिक सत्रदेखि आन्तरिक परीक्षा बन्द गरी नयाँ मूल्याङ्कन प्रणालीको विकल्प तय गरिएको छ। परियोजना व्यवस्थापनमा हुने ढिला सुस्ती अन्त्य गर्न 90 दिनभित्र तथ्याङ्कमा आधारित खरिद अनुगमन प्रणाली लागू गरियो भने राष्ट्र गौरवका आयोजनालाई फास्ट ट्र्याक मेकानिजममा लगियो। उद्योग क्षेत्रमा स्टार्टअप फास्ट ट्र्याक र 45 दिनभित्र एकद्वार व्यापारिक प्लेटफर्म मार्फत बिचौलिया मुक्त सेवा दिन सुरु गरिएको छ। कृषि उपजको बजार व्यवस्थापनका लागि एक पालिका एक शीत भण्डार कार्यक्रम र साप्ताहिक हाट बजार सुरु गर्ने घोषणा गरियो, तर कार्यान्वयनमा ल्याउन कठिन भएको छ। भूमिहीन सुकुम्बासीहरूको एकीकृत डिजिटल लागत 60 दिनभित्र सम्पन्न गरी दीर्घकालीन आवास समाधानको ढाँचा तयार पार्ने घोषणा गरी सुकुम्बासी बस्तीमा डोजर चलाइयो, तर त्यसको कार्यान्वयन हुन सकेको छैन। विस्थापित सुकुम्बासीहरूको बासको व्यवस्थापन जटिल बनिरहेको छ। 2082 को आम निर्वाचन मार्फत प्रकट भएको जनचाहना र संविधानको मूल मर्मलाई संस्थागत गर्दै सरकारले यो 100 दिनमा शासकीय सुधारका बलिया जगहरू खडा गरेको छ। नीति र प्रविधिको यो संगमले आगामी दिनमा देशलाई पूर्ण सुशासन र आर्थिक समृद्धितर्फ लैजाने अपेक्षा गर्न सकिन्छ। यी नीतिहरूको अक्षरशः कार्यान्वयन र निरन्तरता नै सरकारको वास्तविक सफलताको कसी हुनेछ।
100 दिन 100 घोषणा।
सरकारले आफ्नो 100 दिने कार्यकालमा धेरै क्षेत्रमा आक्रामक सुधारको प्रयास गर्दा सबैभन्दा ठूलो कम्पन र तरङ्ग भने सिंहदरबारको भित्री प्रशासनिक संयन्त्र अर्थात् निजामती सेवामा देखिएको छ। सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची मार्फत सार्वजनिक प्रशासनलाई पूर्णत राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउने घोषणा गरेसँगै वर्षौंदेखि जरा गाडेर बसेको कर्मचारी तन्त्रभित्र अभूतपूर्व तरङ्ग पैदा भएको हो। विशेष गरी सार्वजनिक शासनमा दलीय ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय र त्यसमा कर्मचारीहरूबाट आएको तीव्र प्रतिक्रियाले कस्तो प्रभाव पार्ला?
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
सरकारका 100 क्रियाकलापको बुँदा नम्बर 12 र 13 मा सरकारले निजामती सेवाको पुनर्संरचनाको लागि अहिलेसम्मकै कठोर नीति अघि सारेको छ। सरकारको नीति स्पष्ट, निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्रसेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँगको प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्नुपर्नेछ। यसको उल्लङ्घन भएमा कडा विभागीय कारबाही गरिनेछ। तर यो 100 दिनको सबैभन्दा बढी चर्चा र विवादमा रहेको विषय हो सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियनको खारेजी। राजनीतिक दलको आडमा प्रशासनिक निर्णयहरूमा अवाञ्छित हस्तक्षेप गर्ने, सरुवा बढुवामा दबाब दिने र सेवा प्रवाहलाई अवरुद्ध गर्ने व्यथितिको अन्त्यका लागि भन्दै सरकारले दलीय ट्रेड युनियनहरू खारेज गर्ने र 45 दिनभित्र नयाँ संघीय निजामती सेवा विधेयक तर्जुमा गर्ने प्रक्रिया अघि बढाएपछि कर्मचारी तन्त्र दुई ध्रुवमा विभाजित भएको छ। सरकारको यो कदमप्रति निजामती सेवाभित्र तीव्र र मिश्रित प्रतिक्रियाहरू देखिएका छन्। वर्षौंदेखि राजनीतिक दलको ओत लागेर फाइदा लिइरहेकाहरू र समानान्तर सत्ता चलाउँदै आएका विभिन्न राजनीतिक दल निकट आधिकारिक तथा दलीय कर्मचारी संगठनहरूले यसको कडा प्रतिवाद गरेका छन्। उनीहरूले अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि र नेपालको संविधानले दिएको श्रम अधिकार र संगठन खोल्ने स्वतन्त्रतामाथि सरकारले अधिनायकवादी शैलीमा प्रहार गरेको आरोप लगाएका छन्। मागहरू पूरा नभई देशैभरको प्रशासनिक कामकाज ठप्प पार्ने चेतावनी समेत कर्मचारी नेताहरूले दिन थालेका छन्। अर्कोतर्फ कुनै पनि दलमा आबद्ध नभएका व्यावसायिक र निष्पक्ष रूपमा काम गर्न चाहने आम तल्लो तहका कर्मचारीहरूले भने सरकारको यो निर्णयको भित्रभित्रै स्वागत गरेका छन्। राजनीतिक पहुँच नहुँदा दुर्गममा मात्र बस्नुपर्ने र कार्य सम्पादन राम्रो भए पनि बढुवामा पछि परिने डरबाट मुक्त हुन पाइने आशा उनीहरूमा पलाएको छ। सरकारको 100 घोषणाको बुँदा 16 अनुसार राम्रो र खराब कार्य सम्पादन गर्नेलाई समान व्यवहार गर्ने प्रवृत्ति हटाउन कार्य सम्पादनमा आबद्ध उत्तरदायित्व र पुनरावलोकन प्रणाली लागू गरिने भएपछि क्षमतावान कर्मचारीहरू उत्साहित देखिएका छन्। निजामती प्रशासनलाई राजनीतिक दलहरूको कार्यकर्ता भर्ती केन्द्र र स्वार्थ समूहको अखडा बन्नबाट जोगाउन वर्तमान सरकारले यो 100 दिनमा चालेको कदमलाई एउटा साहसिक सर्जिकल स्ट्राइक मान्न सकिन्छ। दलीय ट्रेड युनियन खारेज गरेर प्रशासनमा व्यावसायिकता भित्र्याउने सरकारी मनसाय जति स्वागतयोग्य छ, स्थापित ट्रेड युनियन अधिकारको सम्मान गर्दै कर्मचारीहरूलाई चिडाएर होइन विश्वासमा लिएर काम गराउनु सरकारको लागि उति नै आवश्यक छ। सिंहदरबारको यो प्रशासनिक शुद्धिकरणको लडाईँले सुशासनको नयाँ मार्गचित्र कोर्छ या प्रशासनिक असहयोगको खाडलमा पर्छ, यसको परिणामले नै यो सरकारको दीर्घकालीन सफलता तय गर्नेछ।
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
दर्शकवृन्द, हामी बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिन 100 घोषणा कति पुरा कति अधुरा विशेष प्रसारणमा रहेका छौँ र कपिलवस्तुका जनताले यो 100 दिनलाई कसरी समीक्षा गरिरहेका छन् यस विषयमा कुराकानी गर्नको लागि कपिलवस्तुबाट हाम्रा वरिष्ठ खबरदाता गोपाल भण्डारी प्रत्यक्ष रूपमा जोडिनु भएको छ।
दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा, कति अधुरा?
गोपाल, यति बेला सरकारको यो 100 दिने यात्रालाई लिएर कपिलवस्तुका जनता, त्यहाँका नागरिक, अगुवा, बुद्धिजीवीहरू के भन्छन्, कस्तो समीक्षा प्रकट गरेका छन्, हामीलाई जानकारी गराउनुहोस्।
कपिलवस्तुको सदरमुकाम तौलिहवाको यो जिल्ला प्रशासन चोकको किनारमा छौँ, जहाँ हामीले देख्न सक्छौँ यस क्षेत्रका स्थानीय बुद्धिजीवी भद्र भलादमीहरूको एउटा ग्यादरिङ भएको छ यहाँ। र आज हामी विशेष गरी वर्तमान बालेन शाह नेतृत्वको सरकारको 100 दिन पुरा भएको छ र त्यो 100 दिनको बारेमा यहाँ कपिलवस्तुको यो सदरमुकाम तौलिया क्षेत्र र आसपासका अगुवा नागरिकहरूले यसलाई कसरी लिएका छन् भन्ने विषयमा आज हामी थोरै कुराकानी गर्न गइरहेका छौँ। र हामीसित हुनुहुन्छ कपिलवस्तु क्षेत्रका प्रबुद्ध व्यक्तित्व डाक्टर कालीपद शर्मा जोन्सन हुनुहुन्छ। उहाँसित हामी थोरै कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ जोन्सनजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जसरी आज बालेन शाह नेतृत्वको सरकारले 100 वर्ष पुरा गरेको छ र यो 100 दिन पुरा गरेको छ र यो 100 दिनको समीक्षा यहाँले कसरी गर्दै हुनुहुन्छ?
बालेन सरकार का आज 100 दिन पूरा हुआ, उन्हें बधाई भी है। लेकिन 100 दिन राजनीति में 100 दिन का कोई अर्थ नहीं आता है। एक वर्ष कम से कम लग जाता है समझने में, सरकार के समझने में लग जाता है, जो सत्ता में रहते हैं उनको समझने में लग जाता है। इसलिए अभी कुछ कहा नहीं जा सकता क्या किए हैं, लेकिन एक राय देना चाहूँगा उन्हें इसी माध्यम से, आपके समाचार पत्र के माध्यम से, रेडियो के माध्यम से, कि उनका आधार, राजनीतिक आधार क्षेत्र जो है तराई रहा है हमेशा। मेची से महाकाली तक में वो जितना अभी तक का वोट सीट पाए हैं, उस सीट से उन्हें यह समझना चाहिए कि ज़्यादा प्रहार जिस क्षेत्र से उनको वोट मिला, उस वजह से वो 2/3 बहुमत लाकर इसका सरकार चला रहे हैं, उसी क्षेत्र में उनका प्रहार ठीक नहीं होता है। आगामी इसका प्रभाव बहुत ज़्यादा पड़ सकता है। और दूसरी बात, अगर तुलना किया जाए तो यह सोचा जाए कि अगर प्रतिपक्ष में कोई बैठा है तो नेपाली कांग्रेस बैठा है, उसका आधार क्षेत्र अगर सच्चाई में राजनीतिक अगर इसका विश्लेषण किया जाए तो उनका उत्तरी भेग है। उत्तर भेग से उन्होंने जो पाना था उन्होंने पाया और उसी वजह से वो कांग्रेस के लोग अपना प्रतिपक्ष में बैठे हैं। तो ये कहने का अर्थ है कि दक्षिण भेग में उनका सरकार बना, बालेन सरकार का अभी तक कुछ ऐसा नजर नहीं आया है कि वो बहुत कुछ कर ले गए हैं। प्रहार ही प्रहार चल रहा है मधेसियों के ऊपर, मधेश के लोगों के ऊपर, तराई के दक्षिणी भेग में। ये ठीक बात नहीं है, उनके लिए फायदेमंद राजनीतिक फायदा नहीं है।
जसरी हामीले यो सरकार गठन भए लगत्तै देखिरहेका छौँ, स्थानीय प्रशासनमा र सेवा प्रवाहको क्षेत्रमा जुन द्रुत गतिले काम बढेको छ र त्यसै गरी शिक्षाको क्षेत्रमा भन्नुपर्दा भर्खरै शिक्षा नियमावली संशोधन भएको छ। एसईको परीक्षाको रिजल्ट, परीक्षा फल एकदमै छिटो प्रकाशित गरेर जुन विद्यार्थीहरूको जुन पढ्ने एउटा टाइम ड्युरेसन थियो त्यसलाई पनि छोटो गरेका छन्। यस्तै थुप्रै कामहरू गरेको देखिन्छ नि त फेरि।
वो तो ठीक है, उन्होंने शिक्षा क्षेत्र में तुरंत का तुरंत जो है जितना भी परीक्षा लिया जाए उसका रिजल्ट निकाला जाए कह के उनका एक जो रहा एम रहा, उन्होंने वो उस चीज में बिल्कुल पास हैं, उसमें कोई बात नहीं है, वो आगे बढ़ाए हैं। लेकिन कतिपय ऐसे भी बहुत सारी जगह हैं जहां उनका पहुंच से ही वो बाहर है। अगर स्थानीय लेवल में देखा जाए, प्रधानमंत्री हैं, कोई एक विषय लेकर के नहीं चला जा सकता है। इकोनॉमिकली वो जो है कि इस देश के लिए भी ठीक नहीं है। उन्हें उनका जो इकोनॉमिकल एडवाइजर हैं वो उनका भी हमको नहीं लगता है कि पढ़े लिखे तो हैं, लोगों का कहना है कि वो पढ़े लिखे हैं स्वर्णिम वाग्ले, लेकिन हमें नहीं लगता है कि उनके पास इतना वो हो क्षमतावान है कि इस देश को एक अच्छा नया दिशा इकोनॉमिकली वो दिखा सके। इसलिए उन्हें चाहिए कि कोई और भी अच्छे जो हैं उन लोगों को अपने साथ में लेकर के चलें। और रह गया सवाल कि उनका कंप्यूटर, बालेन जी का कंप्यूटर कांग्रेस है, इसलिए विचार करके आगे बढ़े।
धन्यवाद। र यसै गरी हामीसँग हुनुहुन्छ यस क्षेत्रका अर्का अगुवा नागरिक हुनुहुन्छ दिपेन्द्र नाथ शुक्ला। शुक्लाजी, यो सरकारको जुन आज 100 दिन पुरा भइरहेको छ यसलाई कसरी लिइरहनु भएको छ?
एउटा सकारात्मक प्रक्रिया हो। 100 दिन पुरा भएको छ। 100 दिनको लागि उहाँलाई बधाई दिनै पर्छ। तर सामान्य रूपबाट हेर्दाखेरि राजनीतिमा 100 दिन भनेको केही होइन।
तर गुणात्मक रूपबाट हेर्ने हो भने 100 घन्टा पनि धेरै हुन्छ। अब उहाँको आधारभूत क्षेत्र जुन भोटको हिसाबबाट छ, अघि नै पूर्व वक्ताले भन्नुभयो, त्यो आधार भनेको तराई नै हो। लुम्बिनी प्रदेशदेखि लिएर मध्य प्रदेश अनि त्यो समथल भूभाग। त्यसकारण चाहिँ नि अहिले जुन गृहमन्त्रीजीको क्रियाकलाप छ, जुन चाहिँ नि अर्थमन्त्रीजीको आन्तरिक स्रोत पत्ता लगाउने र त्यसलाई चुस्त दुरुस्त बनाएर राष्ट्रलाई अग्रगामी दिशातिर लैजाने एकदम राम्रो हो। तर त्यो राष्ट्रको लास्ट आखिरी व्यक्तिको फाइनेन्सियल कन्डिसन के छ त्यो स्तर पनि त हेरिदिनु पर्यो नि। अब हाम्रो सम्बन्ध भनेको बार्डर पारी पनि छ, चेलीबेटीको सम्बन्ध हाम्रो वारीपारीको निकटताले यो तराई बेल्टमा हुन्छ। त्यसमा अहिले सामान्यतया हेर्दाखेरि अलिकता खाडल जस्तो लाग्छ।
कुन कुन विषयमा खाडल, के खाडल देख्नु?
अब यसमा चाहिँ नि व्यापारिक सानो व्यापारीहरू जुन छन् त्यसमा उनीहरू त्यो मर्ने कि मार्ने अवस्था छ। यहाँको लोकल व्यक्ति जुन छ किसान, त्यो किसान 12 देखि 15 किलोमिटर 8 किलोमिटर बार्डरको छेउको मान्छेले पारीसम्म गएर आफ्नो दिनहुँको जुन खर्चा उसको लाग्थ्यो त्यो ल्याउने लैजाने काम गर्थ्यो। र अर्को कुरा किसानको हकमा भन्ने हो भने तपाईँको मलको आवश्यकता छ वर्तमान समयमा, न डिएपी छ न युरिया छ सरकारसँग। यहाँको किसानहरू प्राय पारीबाट जसरी तसरी मल ल्याउँथे, बिउ ल्याउँथे। त्यो अहिलेको प्रहरीहरू सबै त म भन्न सक्दैन, तर धेरै जुन अर्थमन्त्रीजीको चाहना अनुसार उहाँहरूले बार्डरमा सिक्युरिटी टाइट गरेर धानको बिउ रखाइदिने, युरियाको बोरा रखाइदिने अनि त्यसलाई चलान गरिदिने, त्यो एउटा सकारात्मक सन्देश मलाई लाग्दैन कि यो तराईतिर दिन्छ। र यो राष्ट्रको लागि पनि आर्थिक रूपबाट सामाजिक रूपबाट राम्रो हुँदैन।
यसरी बालेन नेतृत्वको सरकार गठन भए लगत्तै जुन नेपाल भारत सीमा क्षेत्रमा भएका विभिन्न कडाइहरू, तस्करी नियन्त्रणका क्रियाकलापहरू र 100 रुपियाँभन्दा बढीका माल सामान भित्र्याउँदाखेरि अनिवार्य रूपमा भन्सार गर्नुपर्ने जुन विधि प्रक्रियालाई अवलम्बन गरेको छ, यसले गर्दा यस क्षेत्रका आम सर्वसाधारण जो बोर्डरकै किनारका गाउँहरूमा बसोबास गरेका छन् उनको दैनिक जसो उनको हरेक गतिविधि, आर्थिक क्रियाकलापहरू, खरिद बिक्रीका कामहरू सीमावर्ती बोर्डर पारीबाट भइरहेछ र त्यस क्षेत्रका नागरिकहरू अलिकति आक्रोशित भएको अवस्था पनि हामीले देखेका छौँ यो बोर्डरको जुन सरकारको गतिविधिबाट। र यसै गरी अर्का हामीले देखिरहेका छौँ कपिलवस्तु तौलिया क्षेत्रका अर्का प्रबुद्ध व्यक्ति मोहन दाहाल हामीसँग हुनुहुन्छ, उहाँसित मोहन शर्मा हुनुहुन्छ। हामी थोरै कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ शर्माजी यहाँलाई।
ल, धन्यवाद छ।
जसरी सरकारले अहिले 100 दिनको समय सीमा पार गर्दैछ सरकार गठन भएको, र यसलाई कसरी लिनु भएको छ र यो 100 दिनलाई नजिकबाट हेर्दाखेरि के राम्रो पक्षहरू र सुधार गर्नुपर्ने पक्षहरू के के देख्नुहुन्छ?
अब 100 दिनमा मैले सरकारले के हेरिरहेको छु भनेपछि आज जुन टुरिज्मको कुराहरू हामीले गर्ने हो भनेपछि आज 30 वर्षमा जुन टुरिज्मको कुराहरू गऱ्यौँ त्यो आज नेपाली सरकारको कुरा, नेपाली काङ्ग्रेसको कुरा गरौँ या एमालेको कुरा गरौँ, माओवादीको कुरा गरौँ या अन्य अरू कुनै दलको कुरा गरौँ भनेपछि त्यो टुरिज्म अहिलेसम्म नेपालमा आएको थिएन। जुन टुरिज्म अहिले नेपालमा मैले हेरिरहेको छु, आइरहेको छन्, चाहे पोखराको कुरा गरौँ, चाहे मुक्तिनाथको कुरा गरौँ, चाहे लुम्बिनीको कुरा गरौँ, चाहे कपिलवस्तुको कुरा गरौँ, त्यो अहिले टुरिज्मको यहाँ ठुलो एउटा तपाईँको देशमा अहिले आउने एउटा दौडा भइरहेको छ छिमेकी राष्ट्रबाट। त्यो टुरिज्मलाई आज हामीले एउटा व्यवस्था गरेर यो सरकारले लैजान पर्यो। किन भनेपछि जुन देशमा टुरिज्मको राम्रो व्यवस्था हुन्छ त्यो देशमा आय आर्जनको लागि भोलि यहाँका लोकल मान्छेहरूले, त्यो आय आर्जन होटलवालाहरूले या यहाँका पानवालाहरूले या यहाँका चियाका पसलवालाहरूले त्यो एउटा आर्थिक स्थितिबाट यिनीहरू मजबुत हुन जान्छन्। यो कुरामा म सरकारलाई सन्देश दिन चाहन्छु कि यसलाई यो टुरिज्मलाई हामीले कसरी बलियो पार्ने र यही दुई शब्द म बोल्दै धन्यवाद दिन चाहन्छु।
र यसरी कपिलवस्तुको तौलिया क्षेत्रका आम अगुवा नागरिक प्रबुद्ध व्यक्तिहरूको हामीले कुराकानी सुनिरहेका छौँ। यसरी मिश्रित खालका प्रतिक्रियाहरू आइरहेका छन्। एकतर्फ बालेन सरकारको जुन यो गतिविधि जुन क्रियाकलापप्रति केही उत्साह पनि देखिएको छ भने अर्कोतर्फ यो 100 दिन भनेको खास राजनीतिमा एउटा सरकार सञ्चालनको लागि खासै ठुलो समय होइन। यही 100 दिनकै गतिविधि हेरेर पनि हामीले पूर्ण रूपमा मूल्याङ्कन गर्न सकिँदैन भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेका छन्। यसरी कपिलवस्तु जिल्लामा विभिन्न खाले मिश्रित प्रतिक्रियाहरू हामीले देखेका छौँ। हस्त धन्यवाद। एबी न्युज खबरका लागि गोपाल भण्डारी, कपिलवस्तु।
100 घोषणा कति पुरा कति।
दर्शकबिन, हामी सरकारको 100 दिन 100 घोषणा कति अधुरा कति पुरा विशेष प्रसारणमा रहेका छौँ। अब लागौँ बाँकी खबरतर्फ। सरकारको 100 दिनलाई सर्वसाधारण आम सर्वसाधारणले सकारात्मक रूपमा लिएका छन्। सरकारले सुरु गरेको कामहरूलाई स्वागत गर्दै यसको निरन्तर कार्यान्वयनमा उनीहरूले बढी चासो व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा करिब 2/3 सरकारले भ्रष्टाचार मुक्त समाज र आर्थिक कायापलटको सपना जनतामा यसले जगाएको छ।
कति अधुरा।
परम्परागत राजनैतिक सिन्डिकेट र व्यतिथि विरुद्ध युवा पुस्ता र जेनजी पुस्ताले गरेको विद्रोहबाट सिंहदरबार प्रवेश गरेको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारको 100 दिन पुरा भएको छ। सरकार गठन लगत्तै सार्वजनिक गरिएको 100 बुँदे शासकीय सुधार कार्यसूचीले आम नागरिकमा एउटा ठूलो आशा जगाएको थियो। यो 100 दिन 100 घोषणा कति पुरा कति अधुरा र मुख्य कुरा आम सर्वसाधारणले यो नयाँ सरकारको जगलाई कसरी हेरिरहेका छन्, कसरी मूल्याङ्कन गरिरहेका छन्, आज हामी विशेष रूपमा सर्वसाधारणको प्रतिक्रियाहरू समेट्ने प्रयत्न गर्नेछौँ।
बालेन सरकार चाहिँ न्यू जेनजीको नै मान्छे भएको भएर इनर्जेटिक चाहिँ हामीलाई पहिल्यैदेखि लाग्छ। उहाँ चाहिँ वेल एजुकेटेड हुनुहुन्छ, त्यहाँबाट त्यसैले चाहिँ हामीलाई चाहिँ उहाँदेखि धेरै एक्सपेक्टेसन छ। अनि एज अ नर्सिङ स्टुडेन्ट आफू नर्स पढेपछि त भ्यालु कम छ कि भन्ने छ नि त। हाम्रो सेक्टरमा पनि हेल्थ मिनिस्टरले नयाँ नयाँ कुरा चाहिँ लिनुभएको छ, जस्तै हाम्रो नाइट एलाउन्सहरू पनि बढेको छ। त्यसले गर्दा चाहिँ अझै हामीलाई बाहिर नगएर चाहिँ नेपालमै बसौँ कि भन्ने पनि बुस्टअप चाहिँ भइरहेको छ।
एकदम राम्रो भइरहेछ, किनकि हाम्रो मध्य प्रदेशमा 32वटा सिट थियो, हामीहरू 31वटा दिएको थियो। पुरानोदेखि एकदम नयाँमा एकदम राम्रो काम भइरहेछ। हो, मध्य प्रदेश खारिज भयो भने एकदम राम्रो हुन्छ, किन यिनीहरू थुप्रै बजेट आउँछ, यो नेता उता सबै यो खाइरहेछ, यो पैसा जनतामा आयो भने राम्रो हुन्छ। अब एउटा कुरा हो कि अब हामीहरू किसानको अब खादको थोडा समस्या छ, किन खेतीपाती त्यो अब टाइम भइरहेछ, अब दोकान पसलमा बढी पैसा लिएर आएछ, अब कसैले मगाउने, अब हामीहरूको बालन सरकारको जिम्मेवारी हो कि खेती कसरी हुन्छ।
अब मैले देखेदेखिको भनौँ न, मैले यो म अहिले थाहा पाएदेखिको अहिलेसम्मका अब जति पनि शासकहरू आए आफ्नै लागि गरेका देख्छु। अब यसले पनि खै के दिन्छ थाहा छैन। जनताका लागि गरे भन्छन् भन्नलाई त होइन, तर खै हामीले अहिलेसम्म त्यो महसुस त देखेको छ, गरेको छैन।
बालेन सरकारबाट पनि
कसैबाट पनि देखाएको छैन।
भइरहेछ, ठिक छ। यो चाहिँ एकदम 100 दिनमा हुनुपर्ने, अझ मेरो लागि त छिटो भइरहेछ जस्तो लाग्छ। अब हामी त साना पहिलाका पुराना नेताहरूले त ढिलो गरेको देखेको हो नि त, बिस्तारी विदेश घुमेको कहाँ गएको देखेको हो, तर त्यसको हिसाबले उहाँ बसेर उहाँले एकदम राम्रो छिटो गर्नुपर्छ।
नागरिकहरूका मिश्रित प्रतिक्रियाहरू आएका छन्। धेरैले शासकीय परिपक्वता नरहेको भनेर आलोचना गरेका छन् भने धेरैले इतिहासमै हुन नसकेका कार्यहरू अगाडि बढेका छन्, सुधारका कार्यहरू अगाडि बढेका छन्। नेपाली नागरिकले धैर्य धारण गर्नुपर्ने आवश्यकता छ। बालेन सरकारलाई थप समय दिनुपर्ने आवश्यकता रहेको बताउँदै आएका छन्। 100 दिनमा केही नीतिगत र डिजिटल सुधारका जग त बसेका छन्, तर नागरिकको आक्रोश र आशालाई परिणाममा बदल्न बालेन सरकारका बाँकी दिनहरू निश्चय पनि चुनौतीपूर्ण हुने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ अनुप रायमाझी, काठमाडौँ।
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
काठमाडौँमा बसोबास गरिरहेका आम सर्वसाधारणले सरकारको कामलाई लिएर मिश्रित प्रतिक्रिया दिएका छन्। केहीले सरकारले आफूहरूको मन जित्ने गरी काम गरेको बताएका छन्। केहीले भने सरकारका कारण व्यापार व्यवसायमा समस्या परेको गुनासो गरेका छन्। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
ती अधुरा।
सो हाम्रो नर्सिङ सेक्टर मात्रै नभएर चाहिँ डिफ्रेन्ट अब इन्जिनियरिङ सेक्टर, ओभरअल सबै सरकारी जागिरहरूको पनि त राम्रो भएको छ। त्यसैले त नेपाल बस्ने जति थटहरू चाहिँ नयाँ जेनेरेसनमा चाहिँ ल्याउनु भएको छ। प्लस कन्स्ट्रक्सनदेखि लिएर इन्भाइरोमेन्टल पोल्युसनहरू पनि, वेस्ट म्यानेजमेन्टहरूदेखि सबै कुरा चाहिँ कन्ट्रोल भएको छ। अब त्यो पार्लियामेन्टमा पनि सबै नै न्यू थट भएको मान्छेहरू देख्दा चाहिँ अझै आफूलाई पनि इनर्जेटिक फिल हुन्छ। अनि पहिला न्युज नहेर्ने मान्छेले पनि अझै इन्ट्रेस्टेड भएर चाहिँ के के भइरहेको रहेछ त कन्ट्रीमा भनेर अझै हेर्न चाहिँ मन लाग्छ।
होइन, अब मलाई त खासै थाहा हुँदैन हेर्नुहोस्, अब काम के गर्छन् कसो गर्छन् खै, अब मसम्म त केही आइपुगेको छैन जस्तो लाग्छ। अब यो कसरी काम गर्ने भन्ने चाहिँ आफैलाई गाह्रो भइसक्यो, अहिले उकुस मुकुस भएको छ।
व्यापारको व्यवसाय
म जस्तो सामान्य, म एउटा सामान्य हकरबाट सुरु गरेको, पत्र पत्रिका बेचेर हकरबाट सुरु गरेको मान्छे, सामान्य एउटा पसल गर्दा आज मैले कसरी काम गर्ने मलाई त त्यो नलेज पनि हुँदैन। भोलि मैले होइन सामान्य हामी त हिजोसम्म अब प्यानमा दर्ता गरेर प्यान तिरेर होइन अब चाहिँ 8-10 हजार राज्यलाई पनि छुट्याएर काम गरिरहेको मान्छे अब अहिले दुनियाँ दिवाना ती, अनि म बुझ्दै बुझ्दिनँ, नबुझ्ने मान्छेले हामी जस्तो मान्छेले अब भोलि फेरि खेतीपातीतिर भनौँ न सामान्य अब भोलि कोदालो खन्नु निक्लिनु पर्ने अवस्था आइसक्यो।
धेरै 100% राम्रो छ। एक दुईवटा कुरा नराम्रो त हुन्छ नि त, जे कुरा पनि पक्ष विपक्ष हुन्छ होइन। एक दुईवटा कुरा नराम्रो भयो भने अरू कुरा राम्रो छ, मेरो लागि चाहिँ एकदम ठिक छ।
आज 35 सालदेखि हामी जति काम गरेको थियो त्यो म केही रिस्पोन्सिबिलिटी देखेन। अहिले उहाँले जितेपछि धेरै कामको रिस्पोन्सिबिलिटी देखिरहेको छ। अहिले जस्तै कि काठमाडौँमा यत्रो सुकुम्बासी थियो, सुकुम्बासीलाई हटाएर एउटा होटलमा व्यवस्थित गरियो। अनि त्यसपछि अहिले सुकुम्बासीलाई अहिले लाल पूर्जा वितरण गर्न अस्ति न्युजमा हेरेको थियो।
जनताको चाहिँ मनोभावना अनुसार बालेन सरकारले चाहिँ पहिलेको भन्दा पहिलेको दाँजोमा सेटिस्फाई रूपमा चाहिँ काम गर्दै गइराख्नु भएको मैले देखेको छु। सुकुम्बासीहरू पनि अब उनीहरूको घरबास छैन, जग्गा जमिन छैन, एक्कासी बसेको ठाउँबाट उठ्नु पर्यो, घर टहराहरू बाध्यतावश भत्काउनु पर्ने अवस्था छ। जनतालाई परेको पिरमर्कामा हामी पनि सहानुभूति प्रकट गर्दछौँ। यो अब according to the demand of time है, समयअनुसार चल्नको लागि यस्तो भएको हो।
उहाँका काम क्रियाकलापहरू हेर्दाखेरि आशाको किरण चाहिँ जागेको छ। अझै बाँकी हेर्न त बाँकी नै छ। आशा भरोसा दिने, आश्वासन दिने सरकारहरू त धेरै आए, धेरै खेलाइयो। अब यो पनि आशा मात्रै हो कि चाहिँ केही गर्छन्, त्यो हेर्न बाँकी नै छ। अहिले चाहिँ आशा पलाएको छ। जस्तै चाहिँ प्रशासनिक सुधार भइरहेको छ, जुन कार्यालयमा गए पनि ढिला सुस्ती भएको छैन, कर्मचारीहरू सजग भएर काम गरिरहेका छन्। लाइसेन्स 3 वर्षसम्म नआएको लाइसेन्स अहिले आइसक्यो, पासपोर्ट घर घरमा पुगिसक्यो। यी चाहिँ नै आशाका किरणहरू हुन्।
राम्रै लागिरहेछ। अब पहिलाको भन्दा अलि विकास भयो जस्तो लागिरहेछ। अब साथीहरूले त कसैले अब काम छैन भन्छन्, कसैले राम्रो भन्छन्। अब मलाई चाहिँ राम्रै लागिरहेछ अहिलेसम्म। अब म चाहिँ सकेसम्म चाहिँ यही बस्ने भनिरहेको छु, अब भएन भने हेर्नुपर्छ।
खोइ अब अहिलेसम्म त हामीलाई केही जस्तो लागेको छैन।
केही जस्तो लागेको छैन?
लागेको छैन। अब खोइ के हो के हो, पहिला जस्तो छ त्यस्तै छ। अब हामी सरकारी कर्मचारी त होइन, तर प्राइभेट हो हामी चाहिँ। भए पनि सहज त केही देखेको जस्तो लाग्दैन। गर्नुपर्ने हो खास त होइन, अब बहुमत सरकार हो। पहिलाको जस्तो अब आदि अरू आदि अरू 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 पार्टी भए त नि त बहुमतले त गर्नुपर्ने। केही अब 5 वर्षको उनीहरूको हुन्छ होइन, उहाँहरूको 5 वर्षको भित्रमा 2-3 वर्षमा नगऱ्यो भने चाहिँ अब गर्दैन भन्ने हुन्छ। अब भर्खर सुरुवात हुँदैछ, आज 100औँ दिन।
100 दिन भनेको 3 महिना 10 दिन होला सायद। 3 महिना 10 दिनमा हुनुपर्ने काम जति यो सुशासनको काम भयो, भ्रष्टाचारको काम भए, यी कुराहरू चाहिँ बालेन शाहले गरेको काम पहिलाको सरकारले गर्ने कामभन्दा यो एकदमै लोकप्रिय काम छ। लथालिङ्ग पुराना दल पुराना पार्टीहरूले लथालिङ्ग भत्ताभुङ्ग बनाएका चिजहरूलाई एकैचोटि 100 दिनमा नै सबै गरिहाल भन्न त कसैले नै सक्दैन नि त। हामीले त अहिलेसम्म थाहा थिएन नि त हामीलाई कि यो देश चाहिँ पुराना पार्टीहरूले के गरेर छन् भनेर। एउटा प्रधानमन्त्री, एउटा राष्ट्रपति, एउटा सिङ्गो देश एउटा बिचौलिया भट्टाचारीको चङ्गुलमा परेर छ। दीपक भट्टहरू जस्ता चाहिँ मान्छेहरूले चाहिँ यो देशलाई चाहिँ खाडालमा हालिसकेका थिए, बिगारिसकेका थिए।
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा? सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा?
कैलालीका सर्वसाधारणले सरकारले गरिरहेको काम सकारात्मक भएको बताएका छन्। उनीहरूले अहिलेको सरकारसँग धेरै नै आशा र अपेक्षा रहेको पनि बताएका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा? 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा? सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा?
ठिकै छ। अहिले यो अब त हामीलाई अहिलेसम्म त खेतपातीमा त्यो मल पाएको छैन अहिलेसम्म। खास चाहिँ के हो त्यो त्यसो छ। अब ठिकै छ भनौँ। अब यो विकास हुने एकै छिट्टै हुने होइन, त्यो बिस्तार बिस्तार हुने कुरा हो। यो एकैचोटि हुने त्यस्तै हो हुन त, अब हुन त ठिकै हो।
यति बेला म एउटा व्यक्ति हुँ या चाहिँ एउटा नागरिकको हैसियतले समग्र नागरिकको एउटा चाहना के हो कि दुई तिहाईको आसपासमा भएको सरकारले पुराना दलहरूले काम गर्दै गरेका अवस्थामा जुन कठिनाइहरू थिए त्यो कठिनाइलाई ऐन संविधानमा अनि कानुनमा केही परिवर्तन गरेर सहज तरिकाले गर्न सक्छन् भन्ने एउटा आशा उहाँप्रतिको हो। र उहाँले चाहिँ जनताका चाहिँ आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण कुराहरूमा उहाँले चाहिँ भरसक निःशुल्क एउटा त्यो वर्गलाई निःशुल्क रूपमा चाहिँ दिन सक्नु पर्थ्यो। त्यो कुरा पनि यो बजेटमा पनि आएन र उहाँहरूले अहिलेसम्म यसो चाहिँ ती कुराहरू उठान गरेको पनि चाहिँ देखिएन।
अनि अब यो सरकारको 100 दिन भोलि हुँदैछ, त्यसको लागि सम्पूर्ण सरकारलाई हार्दिक शुभकामना दिन चाहन्छु। अनि यी 100 दिनमा जेनजीको आन्दोलनबाट जब जसरी नेपालमा धेरै कुरा परिवर्तनका साथसाथै राजनीतिक परिवर्तन पनि भयो अनि नयाँ सरकारको गठन भयो अनि धेरै कुराहरू यस 100 दिनमा धेरै कुरा पर्मानेन्ट असर पर्ने धेरै कुराहरू गर्न सकिँदैन, तर पनि धेरै कुराको राम्रो सुरुवात भएको छ भन्ने मैले ठानेको छु।
अरू कुराहरूमा, अब विकासका कुराहरूमा, अरू कुराहरूमा भर्खरै बजेट पनि आएको छ। त्यसले गर्दा एकदम सर्ट पिरियडमै उहाँले चुनाव जितेको बजेट बनाउनु पर्ने थियो, मन्त्रीमण्डल गठन गर्नुपर्ने थियो, अब संसद पनि केही दिनदेखि अवरुद्ध थियो। विभिन्न कारणहरूले गर्दा धेरै कुराहरू अहिले संलग्न हुन नसकेको अवस्था। यद्यपि सुशासन लगायत केही कुराहरूमा चाहिँ पोजिटिभ सिम्टम हामीले देखिरहेको छौँ, यसलाई स्वागत गर्नै पर्छ।
अब मैं का कहना चाहता हूँ कि अब की सरकार पहले की सरकार थी कमजोर है। पहले के सरकार बिल्कुल खाद मल दहत रहे। अब की सरकार ते ये बालेन के सरकार सब बिउ अब रोपाई है, मतलब उराई लागल। अब खाद मल के कोई पते ना है, कब दिही कब का करी। अब छरना बेला आई गल।
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा? 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा? सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा?
सरकारको 100 दिनलाई लिएर बागलुङका आम नागरिकले मिश्रित प्रतिक्रिया दिएका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा? 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा? सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा?
आम जनताहरू जस्तै बिहान बेलुका हातमुख जोड्ने जनताहरूका लागि केही सरकारले अझ केही किसिमको नयाँ प्याकेज ल्याइदियो भने अझ राहत मिल्थ्यो कि, र हामी जस्ता नेपालमा केही गरी खानुपर्छ भनेर बसेका युथहरूका लागि, एउटा केही इन्टरप्रेनरहरूका लागि पनि प्राइभेट सेक्टरलाई अलिकति समेटेर गइदियो भने प्राइभेट सेक्टरलाई पनि कुनै किसिमको पक्षपात नगरिकन अथवा कुनै किसिमको प्रतिशोध नसाधिकन सरकारले यो प्राइभेट सेक्टर पनि हाम्रा सरकारका एउटा विङ्सका रूपमा हुन् भन्ने आशा राखेर अगाडि बढ्यो भने पक्कै पनि सरकारले जुन किसिमको आफ्नो 5 वर्षमा जुन गर्नुपर्ने एचिभमेन्ट हुन् र 100 दिनका उनीहरूले जुन किसिमको एउटा ब्यारोमिटर डेभलप गरेको थियो त्यो एचिभमेन्ट गर्छ जस्तो मलाई लाग्छ।
पुरानो राजनीतिक दलबाट चाहिँ जनताहरू चाहिँ सन्तुष्ट नभइरहेको अवस्थामा जुन चाहिँ यो नयाँ ढङ्गले चाहिँ रास्वपा प्रस्तुत भएको छ, अहिलेको सरकार चाहिँ प्रस्तुत भएको छ, एकदमै राम्रो छ। अब यसलाई चाहिँ नयाँ ढङ्गले नयाँ प्रविधियुक्त तरिकाले अब जनतालाई चाहिँ एउटा सहज वातावरणबाट नेपालमै बसेर काम हामी जस्ता युवालाई पनि नेपालमै बसेर चाहिँ काम गर्न सक्ने वातावरण सिर्जना भयो भने अझ राम्रो हुन्थ्यो। र हामी पनि चाहिँ स्वतःस्फूर्त रूपले चाहिँ यहीँ खुसी भएर ल है म चाहिँ आफ्नो देशमै स्वदेशमै खुसी छु, म यहीँ काम गर्न चाहन्छु, यहीँ गर्छु भन्ने वातावरण सिर्जना होस्।
वर्तमान सरकारको 100 दिन चाहिँ धेरै मेरो उसमा चाहिँ मेरो पर्सनल्ली भन्दाखेरि राम्रै भएको जस्तो अनुभव गरेको छु। पुरानो सरकारहरूले वर्षौँदेखि गर्न नसकेका कामहरू पनि यो सरकारले एकदम राम्रोसँग गरेको मलाई अनुभव भएको छ। र अब यो सरकारले अब हामी व्यापारीलाई करको रूपमा तिर्ने होइन कि रहरको रूपमा तिर्ने वातावरण बनाइदियोस् भन्ने चाहन्छु र यो सरकारप्रति म त खुसी छु।
आजसम्म आउँदा यो सरकारले 100 दिन पार गरिसकेको छ र सुरुको अवस्थामा हेर्ने हो भने यो सरकारले धेरै उपलब्धि गर्ला जस्तो हामीले आशा गरेका थियौँ र गरेका छौँ पनि। र यो अझ मलाई लाग्छ यो सरकार जनताको सरकार हो भन्ने बुझेका छौँ र देशको परिस्थिति सबै यो सरकारले बुझेको छ र त्यसो भएको हुनाले यो सरकारले कसरी हुन्छ दीर्घकालीन रूपमा अगाडि जाने किसिमले सधैँ सधैँ परिवर्तन गर्ने किसिमले काम गर्छ भन्ने चाहन्छौँ।
हजुर, अब आशा र अपेक्षा त धेरै नै हुन्छन् के अरे, तर चाहिँ के भने अब सुरुवातमै धेरै आशा राखेर पनि हुन्न, केही सकारात्मक लक्षणहरू पनि देखा परेका छन् र केही कुराहरू राम्रा सकारात्मक कामहरूको सुरुवात गर्नुभएको छ। तर चाहिँ राम्रा कामको सुरुवात गऱ्यौँ भन्दैमा जुन चाहिँ पछिल्लो समय झ्यापझ्याप मान्छेहरू समाउने कुराहरू पनि भइराखेका छन् भ्रष्टाचारीको नाममा, र चाहिँ यो समाउने कार्य र यो चाहिँ छुट्न दिने कार्य त सकारात्मक हो कि, तर चाहिँ आज समाउने भोलि छोड्ने होइन, मान्छे चाहिँ उसलाई चाहिँ त्यो अनियमितता गरेको ठहर भएन भने यो कुराले पनि अर्थ राख्दैन र बाहिर पनि नेगेटिभ टिप्पणीहरू हुन्छन्।
मलाई यो अहिलेको सरकारलाई हेर्दै गर्दाखेरि हामी यो नयाँ सरकारसँग एकदम ठुलो आशा राखेका छौँ, धेरै अपेक्षा राखेका छौँ र अझै पनि विश्वस्त छौँ परिवर्तन हुन्छ कि भनेर। तर अझै पनि यो कतिपय डिसिजनहरू चाहिँ हतारमा गर्दाखेरि चाहिँ कहाँ सरकार पनि असफल हुने र हामी जनतालाई पनि दुःख हुने कि जस्तो मैले देखिरहेको छु। त्यही भएर सरकारले कुनै पनि निर्णय गर्दाखेरि एकदम सोच विचार गरेर निर्णय गरेर अगाडि बढ्ने हो भने सरकार पनि सफल हुन्छ र हामी जनता पनि सफल हुन्छौँ, सुखी हुन्छौँ जस्तो मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले पीएम प्रधानमन्त्री बालेन शाहको 100 दिन पुरा भएको छ र 100 दिनमा उहाँले के के गर्नुभयो त भन्दा एकदमै जनताहरूलाई एकदम राम्रो कामदेखि लिएर बिचौलियाहरूलाई हटाउने कामदेखि लिएर यो के अरे सरकारी यो दलालीहरू जुन छ भ्रष्ट यो ब्ल्याक मनीहरू सबै खोज्दै जानुभएको छ, सबैलाई कानुनको दायरामा ल्याउनु भएको छ र मलाई लाग्छ आउने दिनहरूमा अझै योभन्दा राम्रो राम्रो कामहरू र ठुल्ठुला कामहरू बालेन्द्र शाहले गर्नुहुन्छ। अब युवाहरूलाई त अहिले फेसिलिटीहरू त बालेन्द्र शाहले दिनु भएको छ र अझै फेसिलिटीहरू बालेन्द्र शाहले युवाहरूलाई दिनुहुन्छ भन्ने चाहिँ अपेक्षा राख्छौँ। त धेरै ठुलो अपेक्षा किन राख्नु पऱ्यो र काम राम्रो गरिदिए हुन्थ्यो भन्ने मात्र अपेक्षा हो हाम्रो।
कति अधुरा।
नेपालको राजनीतिक इतिहासमा सायदै यति ठूलो जनलहर र जनादेश पाएको अर्को कुनै सरकार बनेको होला। 2082 फागुन 21 को आम निर्वाचनले देशमा एउटा नयाँ आशाको सञ्चार गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा करिब 2/3 प्रचण्ड बहुमतसहित सत्ताको बागडोर सम्हाल्न आइपुग्यो। भ्रष्टाचार मुक्त सुशासन र आर्थिक कायापलटको सपना बोकेर आएको यो सरकारप्रति जनतामा उत्साहको सागर थियो। अब देश साँच्चै बदलिन्छ जस्तो लाग्थ्यो, तर सत्ता सम्हालेको 100 दिन अगाडि र 100 दिन पछाडिको चित्र हेर्ने हो भने त्यो उत्साहको सागर आज सुकेर रेगिस्तान बनेको छ। जनताको आशा निराशामा र भरोसा त्रास बदलिएको छ। आखिर 100 दिनमा के भयो?
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
निर्वाचन अघिको 100 दिन र निर्वाचन पछिको 100 दिन नेपाली अर्थतन्त्र र सेयर बजारका लागि यी दुई कालखण्ड जमिन र आसमान जत्तिकै फरक साबित भएका छन्। सुशासनको नारा घन्काउँदै बालुवाटार छिरेको शक्तिशाली सरकारले अर्थतन्त्रलाई गति देला भन्ने अनुमान थियो, तर परिणाम ठिक उल्टो निस्कियो। एउटा सशक्त सरकार त आयो, तर देशको अर्थतन्त्र झन अशक्त र थला पर्ने अवस्थामा पुग्यो। आज बजारका गल्ली र कोप्चाहरूमा व्यवसायीहरूले व्यापार कसरी बढाउने वा नयाँ लगानी कहाँ गर्ने भनेर छलफल गर्न छाडिसकेका छन्। अहिले उनीहरूको गफको विषय फेरिएको छ। अब अर्को को पक्राउ पर्ला, मेरो पालो कहिले आउला, यो कुनै उत्सुकता होइन, यो बजारमा व्याप्त गहिरो त्रास हो। आफ्नै देशको 2/3 सहितको सरकारसँग निजी क्षेत्र यसरी डराउनु पर्ने अवस्था इतिहासमा बिरलै आएको थियो। यो सरकारको आर्थिक नीति र अपरिपक्वताको पहिलो ठूलो घाउ सेयर बजारले भदौका ती 2 दिनमा भोग्नु पर्यो। साउनको अन्त्यसम्म उमङ्ग देखिएको सेयर बजारमा भदौ महिना सुरु हुनासाथ ठूलो पहिरो गयो। भदौका ती 2 दिन जसले लाखौं साना लगानीकर्ताको अर्बौं रुपियाँ सुहा पारिदियो। सरकारका अदूरदर्शी नीति, बजारलाई कस्ने नियमनकारी निकायको डण्डा र नीतिगत अस्थिरताका कारण सेयर बजार एकाएक धाराशायी बन्यो। 100 दिन अगाडि जुन सेयर बजारले देशको आर्थिक चलायमानताको संकेत गरिरहेको थियो, आज 100 दिन पश्चात त्यो बजार सिङ्गो देशको निराशाको ऐना बनेको छ। भ्रष्टाचारी समात्ने नाममा प्रक्रिया मिचेर त्रास फैलाउने तर अर्थतन्त्रको जग बलियो बनाउन सिन्को नबास्ने सरकारको कार्यशैलीले पुँजी बजार नराम्ररी थला परेको छ। 2/3 सरकारको 100 दिन पुरा हुँदा पुँजी बजारका लगानीकर्ता मात्र होइन, समग्र निजी क्षेत्र मर्माहत भएको छ। सुशासनको अर्थ उद्योग धन्दा र लगानीलाई आतंकित बनाउनु पक्कै होइन, तर यहाँ नियमनको नाममा नियन्त्रण र सुधारको नाममा सम्भार भइरहेको छ। हो, गल्ती गर्नेलाई कारवाही हुनुपर्छ, सुशासन कायम गरिनुपर्छ, तर सुशासनको आडमा अर्थतन्त्रका पाङ्ग्राहरू नै जाम गरिन्छन् र लगानीका वातावरण नै ध्वस्त बनाइन्छ भने त्यसलाई कायापलट होइन, विनाश भनिन्छ। रास्वपा सरकारको 100 दिनले जनतालाई सुशासनको महसुस होइन, डरको साम्राज्य उपहार दिएको छ। भदौका ती 2 दिनले दिएको घाउ अझै निको भएको छैन। यदि सरकारले बेलैमा आफ्नो आर्थिक कार्यदिशा सुधारेन भने यो डर र निराशाले देशलाई अझ ठूलो आर्थिक दुर्घटनातर्फ धकेल्ने निश्चित छ। एभन्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
दैलेखको चामुण्ड वृन्दासैनी नगरपालिका 7 स्थित कर्णाली राजमार्गमा दुर्घटना हुँदा बेपत्ता गाडी तथा यात्रुको खोजीका लागि सशस्त्र प्रहरी बल नेपालबाट गोताखोर टोली खटिएको छ। गत बिहिबार कर्णाली नदीमा खसेको फोर्स गाडीमा सवार यात्रुहरूको खोजीका लागि सशस्त्रको गोताखोर टोली खटिएको हो। राष्ट्रिय वाणिज्य बैंकले आजदेखि अनलाइन कर्जा आवेदन सुरु गरेको छ। बैंकले सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्ययोजना अनुसार प्रभावकारी ग्राहक सेवालाई मध्यनजर गर्दै अनलाइन कर्जा आवेदन सेवा सुरु गरेको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव नेपाल सहितका नेताहरू बुटवल पुगेका छन्। नेकपाको लुम्बिनी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्न उनीहरू बुटवल पुगेका हुन्। काठमाडौँको न्यू रोडमा रहेको एक रेस्टुरेन्टलाई 2 लाख जरिवाना गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग सहितको अनुगमन टोलीले न्यू रोडको कर्नर पोइन्ट रेस्टुरेन्ट एन्ड बारलाई 2,01,000 जरिवाना गरेको हो। रेस्टुरेन्टमा प्रयोग गरिएका केही खाद्य सामग्री गुणस्तरहीन भेटिएपछि जरिवाना गरिएको गुण नियन्त्रण विभागले जनाएको छ।
खास खास खबरको साथमा
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुका कारण देशका विभिन्न भागमा हल्का तथा मध्यम वर्षा भइरहेको छ। आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागको विभिन्न स्थानमा मेघगर्जन र चट्याङसहित हल्का तथा मध्यम वर्षाको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा विशेष प्रसारण सहितको बुलेटिन यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।